नमस्कार दर्शक, नेपाली कांग्रेस घनीभूत रूपमा निर्वाचनको समीक्षामा त जुटेकै छ, त त्यसका अतिरिक्त पार्टी सभापति गगन कुमार थापाको जुन राजीनामा आएको छ, यो राजीनामाको विषयले कांग्रेसभित्र एक किसिमले हलचल पैदा गरेको छ, तरङ्ग सिर्जना गर्ने काम गरेको छ। विशेष गरेर अहिलेको जुन कार्य समिति छ, यो कार्य समिति सम्पूर्ण रूपमा गगन थापाको राजीनामाका विरुद्धमा छ। अब त्यो कुरा कहाँबाट पनि प्रश्न हुन आउँछ भने पार्टी सभापति गगन कुमार थापाले सम्पूर्ण हारको जिम्मेवारी लिँदै पार्टी सभापतिको पदबाट राजीनामा दिए। उसो त गगन कुमार थापाले जसरी नेपाली कांग्रेसको नेतृत्व लिन विलम्ब गरे, त्यसै गरी राजीनामा गर्न पनि विलम्ब गरे। उसो त उनले आधा आधी नतिजा आउँदै, अझ भन्ने हो भने सर्लाही 4 को नतिजा सम्पूर्ण रूपमा नटुङ्गिँदै राजीनामा गरिसक्नु पर्थ्यो। अब समाज दुई भागमा विभाजित भएको थियो। समाज अझ भन्ने हो भने नेपाली कांग्रेसका शुभेच्छुकहरू अथवा भनौँ गगन थापाका समर्थक र विरोधीहरू दुई भागमा विभाजित भएका थिए। कतिपय भनिराखेका थिए कि नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाउँछु, 100 पार पुर्याउँछु भनेर दाबी गर्ने गगन कुमार थापा अपेक्षा बमोजिमको नतिजा नआउँदै गर्दाखेरि नैतिकताको आधारमा पदमा बसिरहन मिल्दैन थियो, उनले राजीनामा गर्नु पर्थ्यो भनेर एक थरीले भन्यो भने अर्का थरीले यो सम्पूर्ण पराजयको दोषको भारी गगन थापा एक्लैले बोक्न आवश्यक छैन। त्यो किन पनि भने विशेष महाधिवेशन भएकै कारणले र गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस निर्वाचनमा होमिएकै कारणले अहिले जति प्रगति भएको छ, जे जति मत नेपाली कांग्रेसले प्राप्त गरेको छ, यो पनि यही परिवर्तित नेपाली कांग्रेसको कारणले हो भन्ने बुझाइ अर्का थरीको छ। र यस्तो बुझाइ राख्नेहरूले भनिराखेका छन् कि नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजीनामा गर्ने होइन, जिम्मेवारी बोधका साथ थप सशक्त रूपमा अगाडि बढ्ने हो र नेपाली कांग्रेसलाई मजबुत बनाउनतिर जिम्मेवारीपूर्ण ढङ्गले लाग्ने हो। यो तर्क गगनका पक्षधरहरूको छ। अहिलेको परिस्थिति के हो भने अहिले विशेष महाधिवेशनबाट बनेको कार्य समिति हो, चाहे त्यो केन्द्रीय समिति होस्, चाहे त्यो पदाधिकारीहरूको टिम नै किन नहोस्, यो सम्पूर्ण रूपमा गगन थापाले चयन गरेको समूह हो। यस हिसाबले पनि गगन थापाले राजीनामा दिउन् र पार्टीको जिम्मेवारीबाट, मूल नेतृत्वको जिम्मेवारीबाट उनी बिदा लिउन् भन्ने चाहना अहिलेको कार्य समितिमा रहेका कसैले पनि राख्दैनन्। उसो त योभन्दा पहिला पनि जसरी 14औं महाधिवेशनबाट निर्वाचित भएर आएका शेरबहादुर देउवा मजबुत अवस्थामा थिए, त्यो अवस्थामा पनि केन्द्रीय समितिले शेरबहादुर देउवाले कालोलाई सेतो, सेतोलाई कालो भन्दा पनि त्यो नै ठिक हो भनेर निर्णय गराउन सक्ने हैसियत राख्थे, त्यो क्षमता राख्थे। र अहिले त्योभन्दा पनि मजबुत अवस्था गगन थापाको हो, किनभने यो विशेष महाधिवेशनबाट चुनिएको कार्य समिति हो र यस हिसाबले पनि गगन थापा बिदा हुन्, नेतृत्वबाट हटुन् भन्ने चाहना कसैले पनि राख्दैन। उसो त नेपाली कांग्रेसका विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापाले भनेका थिए कि नेपाली कांग्रेस लासहरू र दासहरूको पार्टी होइन, यो स्वतन्त्र विचार राख्न सक्नेहरूको, जिउँदाहरूको पार्टी हो भनेर भनेका थिए। तर नेता कार्यकर्ताहरूको अवस्था हेर्दा ठ्याक्क गगन थापाले दाबी गरेकै जस्तो भने देखिँदैन। जे होस्, उनको राजीनामा आयो, कांग्रेस सभापति गगन कुमार थापाको राजीनामा आयो। त्योभन्दा पहिला अलिकति बोलाउँ कि गगन कुमार थापाको राजीनामा अहिले स्वीकृत भएर उपसभापति विश्वप्रकाश शर्मालाई कार्यवाहक सभापति तोकेर विशेष महाधिवेशनको यो जुन कार्य समिति छ यसलाई विदा गर्नका निमित्त छिटोभन्दा छिटो नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक हुने हो भने त्यहाँबाट फेरि नेतृत्वमा आउन गगन थापालाई कुनै कुराले रोक्दैन। यद्यपि जुन नैतिकताको कुरा अहिले गरेका छन् त्यो नैतिक बन्धन पछिसम्म रहन्छ रहँदैन भन्ने कुराको पनि चर्चा त होला, र पनि यति चर्को रूपमा त्यो समयमा आवाज उठ्ने देखिँदैन। तर अहिले के भएको छ, अहिले पार्टी सभापति गगन कुमार थापाले राजीनामा दिए। राजीनामा दिइसकेपछि त्यसको हामी त्यसलाई असफल पार्छौँ, त्यसलाई केन्द्रीय समितिबाट अस्वीकार गर्छौँ भनेर नेपाली कांग्रेसका नेताहरूले भने। नेपाली कांग्रेसका सभापतिले कुनै पनि निर्णय गर्दै गर्दाखेरि सभापतिले निर्णय लिने अथवा भनौँ राजीनामाको विषयमा राजीनामा उपसभापतिलाई बुझाउने, उपसभापतिले केन्द्रीय कार्य समितिमा पेश गर्ने र केन्द्रीय कार्य समितिमा उक्त राजीनामा स्वीकार गर्ने अथवा अस्वीकार गर्ने अधिकार निहित रहन्छ। त्यो हिसाबले सिङ्गो कार्य समिति नै गगन कुमार थापाको राजीनामाको विपक्षमा छ। यो बुझ्न अब कुनै कठिनाइ रहेन। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पनि यो बोलिसकेको अवस्था छ। हामी देवराज चालिसेको उक्त भनाइ पनि सुनाउने नै छौँ। त्योभन्दा पहिला 7वटा कारणहरू पेश गरेका छन् उपसभापति विश्वप्रकाश शर्माले। गगन कुमार थापाले अहिले राजीनामा दिनु हुँदैन अथवा भनौँ राजीनामा आइसकेपछि गगन कुमार थापाको राजीनामा स्वीकृत गर्नु हुँदैन भन्नका निमित्त 7वटा तर्कहरू पेश गरेका छन्। त्यसमा उनले भनेका छन् कि कुनै पनि सरकारका लागि, कुनै पनि सत्ताका लागि, कुनै पनि पदका लागि 100 दिनको हनीमुन पिरियड हुन्छ। यो समयमा कुनै पनि नेतृत्वको कामहरूको मूल्याङ्कन गर्ने समय हो, यो वार्मअपको समय हो। अझ भन्ने हो भने तयारी गर्ने, वार्मअपको पूर्वाभ्यास गर्ने एउटा समय हो, त्यो सुविधा दिनुपर्छ। तर 50 दिनको छोटो अवधिमै कसैले दिग्विजयमा पुर्याउला भन्ने अपेक्षा गर्नु हुँदैन। अहिले हामी विशेष महाधिवेशनबाट अगाडि बढेकै कारणले अहिलेको अवस्था पनि हामीले हासिल गरेका हौँ। नेपाली कांग्रेस अहिले दोस्रो पार्टी बनेको छ, त्यो पनि विशेष महाधिवेशनको then हो भनेर उनले भनेका छन्। अर्को कुरा उनले महत्त्वपूर्ण रूपमा अन्य नेपाली कांग्रेसका नेताहरूले पनि बोल्दै आएको एउटा तर्क दिँदै आएको तर्क के हो भने चुनाव भयो, नेपाली कांग्रेस सङ्ख्याको हिसाबले पराजित भयो, तर नीतिगत रूपमा नेपाली कांग्रेसको विजय भएको छ। संविधान उही छ, व्यवस्था उही छ, त्यही व्यवस्था बमोजिम संसदीय अङ्कगणितका आधारमा संसदीय प्रतिस्पर्धाका चुनावको आवधिक निर्वाचन, आवधिक त होइन यो आकस्मिक निर्वाचन हो, जे होस् संसदीय निर्वाचनका माध्यमबाट जनताद्वारा अनुमोदित भएर जनताका प्रतिनिधिहरू आएका छन्। यो भनेको यसमा कङ्ग्रेसको पनि विजय छ भन्ने उनको तर्क छ। रासोपाको विजयलाई पनि उनले जुन किसिमले संसदीय अभ्यास भएको छ त्यो हिसाबले नेपाली कांग्रेसको पनि विजय हो भन्ने उनको तर्क छ। र उनले भनेका छन् नेपाली कांग्रेस र नेकपा एमाले विगतमा गरेका कमी कमजोरीहरूको कारणले पनि यो पराजय भोग्नु परेको हो र अब नेपाली कांग्रेस जनता समक्ष विनयी भएर झुकेर जानुपर्नेछ र आफ्ना कमी कमजोरीहरू सुधार्ने प्रतिबद्धता गर्नुपर्नेछ। तर यो समयमा पार्टी सभापति गगन कुमार थापाको राजीनामा ठिक छैन, अस्वीकार गर्नुपर्छ भन्ने उनको तर्क रह्यो। अन्य नेताहरूले पनि यही किसिमको तर्क पेश गरेका छन्। यद्यपि गगन कुमार थापाले राजीनामा दिँदै गर्दा अरू कसैलाई अहिलेका लागि कार्यवाहक सभापतिको जिम्मेवारी दिने र तत्पश्चात नियमित महाधिवेशन गरेर नयाँ नेतृत्व चयनतर्फ अगाडि बढ्न सक्ने विकल्पका ढोकाहरू त पक्कै नै खुला थिए। तर नेपाली कांग्रेसले, अहिलेको कांग्रेसले भन्नुपर्छ, जसलाई बदलिएको कांग्रेस भनिएको थियो, जहाँ नेपाली कांग्रेसका नेताहरूले हामी नयाँ छौँ, सबैभन्दा नयाँ हामी नै हो भनेर दाबी गर्दै थिए, हो यो नयाँ भनिएको कांग्रेसले पनि गगन कुमार थापाको राजीनामालाई सहज रूपमा लिएको छैन, सहज रूपमा स्वीकार गरेको छैन। र कुरा प्रष्ट छ कि पार्टी सभापति गगन कुमार थापाको राजीनामा केन्द्रीय कार्य समितिले अस्वीकार गर्नेछ। त्यसैगरी हामीले नेपाली कांग्रेसका केही नेताहरूका प्रतिक्रिया लिएका छौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको नैतिकताको आधारमा आएको राजीनामाका विषयमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले के निर्णय गर्छ भनेर सञ्चारकर्मीहरूले नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा कांग्रेस नेताहरूलाई यो राजीनामाको विषयमा, नेपाली कांग्रेसको हार पराजयको विषयमा र नेपाली कांग्रेसका अबका रणनीतिहरूको विषयमा जिज्ञासा राखेका छन्, जसको जवाफमा नेताहरूका तर्क यस्ता छन्।
बैठकभित्र अब हाम्रो अधिकांश केन्द्रीय समितिका साथीहरूले यो अहिले यो उपयुक्त समय होइन र अहिले नेपाली कांग्रेसको अगाडि धेरै ठुलो च्यालेन्जेसहरू पनि छ, त्यसैले अहिले यो राजीनामा हामीले स्वीकृत गर्न हुँदैन र हाम्रो गगन थापा पार्टी सभापतिले चाहिँ यो विशेष महाधिवेशनबाट उहाँ आउनुभयो, यो कार्य समिति पनि आयो र उहाँलाई काम गर्न जम्मा 50 दिन मात्र समय उहाँले पाउनुभयो र हामीले यो समीक्षामा हाम्रो कमी कमजोरी के भयो यो हामीहरू विशेष महाधिवेशनपछि हामीले 5 दिनभित्र नोमिनेसन गऱ्यौँ र तपाईँको 45 दिनभित्र हामी चुनावमा गएर जम्मा 50 दिन हाम्रो समय पायौँ र त्यसमा हाम्रो कमी कमजोरीको समीक्षा पनि हामीले गरेको छौँ।
हजुर।
र विशेष महाधिवेशन अगाडि जब हाम्रो पार्टीको कमी कमजोरी के त यो 5 वर्ष 10 वर्षमा विशेष गरेर 62-63 सालदेखि विशेष महाधिवेशनसम्म काङ्ग्रेसको हामीले के के गर्यौँ, कतिपय राम्रो काम गरेका छौँ, कतिपय हाम्रो कमी कमजोरी छ।
हजुर।
त्यसैले यो विशेष महाधिवेशन अघि र पछिको समयको पनि हामीले मध्यनजर राखेर हाम्रो कमी कमजोरी के भयो भन्ने त्यो दृष्टिकोणबाट हामीले अहिले समीक्षा गरिरहेछौँ।
सभामन्त्री जो नेपाली राजनीतिमा चाहिँ नैतिकताको कुरा बडा गरिरहेको हामीले सभापति गगन थापाले पनि त्यो गर्नुहुन्थ्यो।
हजुर,
अहिले उहाँले नैतिकता देखाइरहनु भएको छ भने उहाँ 15औँ महाधिवेशनबाट पुनः बलियो सभापति भएर आउने अवस्था जीवितै छ र अझै उहाँ शक्तिशाली नेता बन्ने अवस्था छ। कस्तो नैतिकवान नेता भनेर यो नैतिकतालाई चाहिँ रोक्नुपर्ने कारण तात्विक केही छ र तत्काल विशेष परिस्थिति छ जसलाई चाहिँ गगन थापाले थेग्नुपर्छ भनेर रोक्नुपर्ने कारण के छ? किन भन्दा नियरली 15औँ महाधिवेशन त छ, तपाईँहरूले गर्नै पर्नेछ।
हो, तपाईँले विशेष महाधिवेशन हामीले गऱ्यौँ र विशेष महाधिवेशन गरिसकेपछि केन्द्र कार्य समितिले गगन थापालाई हाम्रो पार्टीको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामीले उहाँलाई प्रस्तुत गऱ्यौँ। र हाम्रो प्रश्न उहाँलाई के छ भने उहाँ प्रधानमन्त्री बन्न मात्र हामीले विशेष महाधिवेशन गरे हो र? त्यो होइन। हामीले उहाँलाई पार्टी सभापति विशेष महाधिवेशनबाट गरेको एउटा बुँदा मात्र प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर उहाँलाई प्रधानमन्त्री बनाउन हामीले प्रयास गरेको।
अब मैले अहिलेसम्म जतिजनाले बोलेको छ होइन, उहाँले राजीनामा दिनु हुँदैन, राजीनामा अस्वीकृत गर्नुपर्छ अथवा फिर्ता लिन लाउनुपर्छ भन्ने मात्रै आवाज आएको छ। अरू कुनै किसिमको भिन्न आवाज त्यहाँभित्र मैले सुनिनँ।
तपाईँहरूले धेरैले सबैले प्रतीक्षा गरिरहेको बहुप्रतीक्षित पार्टीको सभापतिको राजीनामा भन्ने योभन्दा अगाडि धेरै समाचारहरूमा सम्प्रेषण भइरहेको समाचार थियो। त्यसको बारेमा पार्टीमा आज औपचारिक विधिवत विषयले प्रवेश पाएको छ र नेपाली कांग्रेसको विधानअनुसार सभापतिको राजीनामा उपसभापतिलाई सम्बोधन गरेर कार्य समितिमा पेश गर्नुपर्छ विधानमा। र विधान बमोजिम पार्टी सभापति श्री गगन कुमार थापाजीको राजीनामा कार्य चुनावलाई लिएर उहाँले जुन नैतिकताको आधारमा दिनुभएको राजीनामा केन्द्रीय कार्य समितिको बैठकमा आज पेश भएको छ र साथै साथ केन्द्रीय कार्य समितिको बैठकमा आज राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव पनि पेश भएको छ। यी दुवै एकैसाथ आएको छ, किनकि हाम्रो बुझाइमा शक्ति र पद, विश्वास र शक्ति भन्ने फरक फरक विषय हो र विश्वास चाहिँ नैतिकताले सिर्जना गर्छ र नेपाली कांग्रेसले यो परम्परा विकास गर्न खोजेको छ अहिले कि पदमा कुनै न कोही न कोही जवाबदेही हुनुपर्छ। यद्यपि घटनामा सम्पूर्ण जवाबदेही नभए पनि कुनै न कुनै रूपमा त्यसको नैतिक जवाबदेहिता हुनुपर्छ भन्ने मान्यता, एउटा मूल्यको राजनीतिलाई स्थापित गर्ने र एउटा परम्परा स्थापित गर्ने मान्यतामा हाम्रो पार्टी सभापतिले राजीनामा दिनुभयो। त्यो राजीनामा नैतिक मूल्यमा आधारित थियो र त्यसलाई हामीले व्यावहारिक अर्थमा हेर्दै नैतिकताको कसै एउटा व्यक्तिको रिजाइनेसनले यो ठुलो जुन पराजय या निर्वाचनको जुन हामीले परिणामको सामना गऱ्यौँ, अप्रत्याशित परिणामको, त्यो एउटा व्यक्तिसँग जोडिएको थिएन, एउटा काल एउटा खण्डसँग मात्रै जोडिएको थिएन। यो लामो समयदेखि देखेको एउटा पानी उम्लन पनि 100 डिग्री चाहिन्छ। 79 डिग्री उम्लिसकेको अवस्थामा आएको नेतृत्व हो यो। 1 डिग्री सेल्सियस मात्रै हाम्रो आफ्नो कार्यकालले सामना गरे हो। 50 दिनको मात्रै हामीले निर्वाचनको अगाडि हामीले आफ्नो समय नेतृत्व दिने र यसलाई चाहिँ सम्हाल्ने मौका पाएको हो। यो समय चाहिँ यो किसिमको जुन एन्टी इन्कम्बेन्सीको लहर देशभरि व्याप्त चलिसकेको थियो, त्यसमा यो हाम्रो 50 दिनको मेहनत पर्याप्त थिएन। यसैका कारणले पनि निर्वाचनको सायद यो परिणाम आएको होला भन्ने हाम्रो बुझाइरह्यो। त्यसैले गर्दा यो देशको परिस्थिति र पार्टीको नवजीवन दिनुपर्ने, पार्टीलाई पुनर्निर्माण गर्नुपर्ने र आधुनिकीकरण गरेर फेरि जनताले अपेक्षा गरे अनुसारकै कांग्रेस पार्टी बनाउने गुरुत्तर दायित्व यो समितिमा छ र यो समितिले फेरि निकट भविष्यमै हामीले 15औँ महाधिवेशन सम्पन्न गर्नुपर्नेछ।
यो त्यो दायित्व समेत बोकेको हुनाले पार्टीलाई चुस्त र दुरुस्त पनि बनाउनु छ, आधुनिक पनि बनाउनु छ, पुनर्निर्माण पनि गर्नु छ। देशभरि रहेका हाम्रा पार्टीका र समर्थक साथीहरूको मनोबललाई पनि उच्च मनोबलमा उकास्नु पनि छ। यो सबै परिस्थितिमा उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइराखेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ। दोस्रो कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन पछि हामीले आज पहिलोचोटि औपचारिक रूपमा निर्वाचनको समीक्षा गर्दैछौँ। प्रवेश आज विषय प्रवेश भएको छ र प्रारम्भिक चरणमा छौँ हामी समीक्षाको। यद्यपि यसभन्दा पछि हामीले सर्कुलर गरेका छौँ कि सबै जिल्लामा सर्कुलर गरेका छौँ, सबै उम्मेदवारहरूका पनि आफ्ना राय र दृष्टिकोणहरू हामीले मागेका छौँ। त्यसपछि यसलाई बृहत रूपमा हाम्रो निचोडको रूपमा हामीले निर्वाचनलाई यो के कारणले हाम्रो पराजय भयो र कुन रूपमा देश गइरहेको छ निर्वाचनको माध्यमद्वारा, यसमा व्यापक रूपमा पछि प्रकाश पार्ने नै छौँ। अहिले प्रारम्भिक समीक्षा अन्तर्गत हामीले विभिन्न कोणबाट विशेष गरेर यो अहिलेको निर्वाचन आजकै यो अपरझट आएको परिणाम नभइकन यसको प्रारूप विगत लामो समयदेखिको एउटा प्रारूप हो। विशेष गरेर काठमाडौँ महानगरपालिका, धरान महानगर र धनगढी नगरपालिकामा पहिलेदेखि नै यसको एन्टी इन्कम्बेन्सी यसलाई भन्छौँ, वर्तमानका प्रति असहमति राख्ने जनताको असन्तुष्टि जो मत हो त्यो प्रारम्भिक चरणमै देखिसकेको र पार्टीले, रुलिङ पार्टीले त्यतिखेर त्यसलाई सम्बोधन गर्न नसकेको हामीले पहिलेदेखि नै महसुस गरेको विषय हो। यो पार्टीमा के चाहिँ छ भने विशेष गरेर मतदाताले नेपाली काङ्ग्रेसप्रति 2079 सालमा हामीले अपनाएको गठबन्धन र 79 सालपछि यो पछिल्लो चरणमा एमालेसँगको संयुक्त सरकारमा रहेको कुरामा जनताको असन्तुष्टिको सङ्ग्रहको रूपमा पनि हामीले लिएका छौँ। किनकि यो गठबन्धनको संस्कृतिले मूल्यमा आधारित राजनीतिलाई प्रेरित गर्नुभन्दा सत्ता र शक्तिलाई केन्द्रित राजनीतिलाई बढी प्रायोरिटी दिएको कारणले र त्यसले ल्याउने दुष्परिणाममा जनताको जुन किसिमको असन्तुष्ट प्रतिक्रिया आयो त्यो प्रतिक्रियाको परिणामको रूपमा पनि यो निर्वाचनको परिणाम आएको हो कि भन्ने पनि हाम्रो प्रारम्भिक बुझाइ रहिआएको छ। र जनता भनेको आफ्नो असन्तुष्टि कि जनताले सडकमा पोख्छ कि आफ्नो असन्तुष्टि ब्यालेटमा पोख्छ। त्यसले गर्दाखेरि एउटा यसको पोजिटिभ साइड चाहिँ के हो भने देशको लोकतन्त्रको विकल्प लोकतन्त्रै भएको छ, सिस्टमको विकल्पमा पब्लिक ओपिनियन गएन। यही चुनावमा जनताले व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तन चाहेको चुनावको रूपमा हामीले यो चुनावलाई ग्रहण गरेका छौँ र नेपाली कांग्रेसले जनताले दिएको जनादेशलाई हार्दिकतापूर्वक स्वीकार गर्ने आजको हाम्रो औपचारिक निर्णय पनि हो। हामीले यो बारम्बार भनिआएको विषय पनि हो।
दर्शकगण, नेपाली कांग्रेसले लज्जास्पद पराजय भोग्यो यो निर्वाचनमा। यति हुनुका बावजुद पनि नेपाली कांग्रेस दोस्रो ठुलो दल बनेको छ। यद्यपि कहाँ दुई तिहाईको नजिक रहेको रासोपा, कहाँ 38 सिटमा खुम्चिएको नेपाली कांग्रेस, यो दुईटाको अङ्कगणितमा ठुलो अन्तर छँदै नै छ र पनि नेपाली कांग्रेस अहिलेको संसदको दोस्रो ठुलो दल हो। दोस्रो ठुलो दल हुने बित्तिकै पहिलो ठुलो दलले सरकारको नेतृत्व गर्छ, स्पष्ट बहुमतसहित झन्डै दुई तिहाईको नजिक रहेको पार्टीले सरकारको नेतृत्व गर्ने भयो र दोस्रो ठुलो दलले प्रतिपक्षी नेता पाउँछ, प्रतिपक्षी दलको मान्यता पाउँछ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो अहिलेको संसदको। यसमा विश्वप्रकाश शर्माले पनि भनेका छन् कि नेपाली कांग्रेस जस्तो संयमित अनुशासित प्रतिपक्षी दल पाएको छ संसदले भनेर पनि उनले तर्क पेश गरेका छन्। जस नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो र प्रमुख प्रतिपक्षी दलको नेता पनि संवैधानिक परिषदको सदस्य पनि रहने र अन्य यो संवैधानिक पद हो, त्यो हिसाबले पनि प्रधानमन्त्रीपछि हेरिने, चासोका साथ हेरिने अर्को नेता भनेको प्रमुख प्रतिपक्षी दलको नेता नै हो। एउटा सरकार पक्षको नेता, अर्को प्रतिपक्षको नेता, सदनका दुईजना नेताहरू। र प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा नेपाली कांग्रेसका नेता अर्जुननरसिंह केसीले आफ्नो दाबी प्रस्तुत गरेका छन्। अनुभवका आधारमा पनि विगतदेखि नै आफूले संसदीय राजनीतिको अनुभव सँगालेको कारणले पनि आफू नै उक्त पदका लागि योग्य रहेको उनले दाबी गरेका छन्।
स्वतः दाबी हुन्छ। म सबभन्दा त्यहाँको सिनियर पनि हुँ, सबभन्दा संसदीय अभ्यास र यात्रामा मैले धेरै ठुल्ठुलो योगदान गरेको छु। अझ तपाईँहरूमध्ये कोही इतिहासलाई अलिकति हेर्नुहुन्छ भने 2047 सालपछिको संसद काङ्ग्रेसको सिँगै धान दिने मध्ये म पनि छु।
अहिले त हजुरले अध्यक्षता पनि गर्नुपर्छ होला।
त्यो अध्यक्षता त उमेरले गर्ने कुरा हो, त्यो मेरो
संसदीय दलमै फोकस हुन तपाईँ सबभन्दा धेरै संसदीय इतिहासमा संसदमा रहनुभएको पनि, कानुन पढ्नुभयो, धेरै कुरा बुझ्नु भएको, सिनियर पार्टीभित्र सहमहामन्त्री हुनुभएको, यो हिसाबले तपाईँको दाबी रहन्छ कि रहँदैन, के हुन्छ?
होइन। मैले
दलको नेताको उम्मेदवारी निर्वाचन हुने प्रक्रिया तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
म सहमतिपूर्ण ढङ्गले नै निष्कर्ष निस्कियोस्, निक्लिनुपर्छ भन्ने छ। अब बलिजस्ती कसैले कसैलाई बनाउनु खोज्यो भने म नभए अर्को लड्ला गयो।
होइन, आज स्वीकृति राजीनामा स्वीकृति हुँदैन भने यो के नाटक गरेको कि देखाउ
के को नाटक हुनु? तपाईँ कति वर्ष नेपाली काङ्ग्रेसको इतिहास बुझ्नुभयो?
धेरै
सुशील कोइरालाको बेला पनि दिएपछि केन्द्रीय कार्य समितिले रिजेक्ट गरे हो, किसुनज्यूको पाला नि गरे हो, त अहिले गर्दा चाहिँ कसरी नाटक हुन्छ? यही हो।
हस्, धन्यवाद, धन्यवाद।
अलिकति तपाईँहरू इतिहासहरू पढ्नुहोस्।
हुँदैन भने स्वीकृति नै नहुने हो भने किन यस्तो झन्झट गरेको?
होइन, उहाँले आफ्नो नैतिकताको दृष्टिकोणले दिनुभयो। अब केन्द्रीय कार्य समितिका विभिन्न साथीहरूको विचारले के हुन्छ त्यो उसले निर्णय गर्छ।
दर्शकबिन, समग्रमा भन्नुपर्दा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टी सभापति पदबाट राजीनामा दिँदै गर्दा नेपाली काङ्ग्रेसभित्र एक किसिमको हलचल, एक किसिमको तरङ्ग सिर्जना भएको छ र समाजमा पनि विभिन्न कोणबाट उक्त राजीनामाको विषयलाई लिएर चर्चा परिचर्चा र बहसहरू भएकै छन्। यो अवस्थाबाट नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले के निर्णय गर्छ अनि समग्र देशको राजनीति कसरी अगाडि बढ्छ, अर्कोतर्फ रासोपा सरकार गठनको तयारीमा तीव्र रूपमा अगाडि बढेको छ। 12 गते सांसदहरूले शपथ लिनेछन् अनि 13 गते रासोपाले नयाँ सरकार, नयाँ मन्त्रीमण्डल, प्रधानमन्त्री को प्रश्न छ, योभन्दा पहिला नै प्रश्न भइसकेको कुरा हो। रासोपाले उम्मेद्वार नै, प्रधानमन्त्रीका उम्मेद्वार नै घोषणा गरेर वरिष्ठ नेता बालेन शाहलाई चुनावी मैदानमा उतारेको अवस्था हो र बाँकी मन्त्रीमण्डलहरूको आकार कस्तो हुनेछ, कुन स्वरूपको मन्त्रीमण्डल बनाउनेछ रासोपाले, त्यसको पनि प्रतीक्षा रहने नै छ र यो नयाँ सरकारको काम कारबाही कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।